अब के छ भनेदेखि 33 लाख ऋणीहरू छन्, प्लस छन्, ती सबैको वान टु वान फाइल हेर्ने काम चाहिँ सम्बन्धित लघुवित्त संस्थाको हो। उहाँहरू आफै स्वशासित भएर जानुपर्छ भन्ने मूल मान्यतामा राष्ट्र बैंकले अहिलेसम्म तपाईँहरूलाई लेभल प्लेइङ फिल्ड दिएको हो। अब हामीले अस्ति सेवा शुल्क फिर्ता गरिसकेपछि 1, 2, 3 कतिवटा सकेसम्म त हामी एउटैमा सीमित हुने होइन भनेदेखि दुईवटा वा तिनवटाभन्दा बढी संस्थामा हामी अब संलग्न हुन नपाउने गरेर चाँडै नै निर्देशन जारी गर्ने प्रक्रियामा छौँ। पोलिसी चाहिँ रिफर्महरू हुन्छ, राष्ट्र बैंकले पनि त्यतातिर हेर्छ। त्यस कारणले अब अलिकति समस्याका कुराहरूलाई हामी क्लाइन्ट प्रोटेक्सन फन्ड वा लोन लस प्रोभिजन वा सिएसआर कतातिरका पैसाहरू उपयोग गरेर गर्न सकिन्छ, त्यतातिर पनि लघुवित्तको साथीहरूले चाहिँ सोधिदिन पर्यो। लघुवित्तका साथीहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै सम्मानजनक र व्यावसायिक व्यवहारहरू आफ्नो क्लाइन्टहरूसँग गर्नुहोस्। मैले यहीँबाट हजुरहरूलाई इन्स्ट्रक्ट गरेँ क्लियरली। त्यतातिर त्यो खालको बिहान उज्यालो भएदेखि मतलब अँध्यारो हुने बेलासम्म भन्दा अगाडि वा पछाडि 10 बजे, 11 बजे, 12 बजे क्लाइन्टको घरमा गएर असुलीको प्रक्रिया गर्ने र मतलब अहिले भर्खरै कुरा आयो बाख्रा पाठो तानिदिने, घरमा आगो मतलब जो आगलो लगाइदिने अथवा चाहिँ चुकुल लाएर जाने, यो खालका कामहरू गहनै तान्ने, यस्तो खालको कामहरू चाहिँ स्ट्रिक्टली गर्नु हुँदैन। आफ्ना कर्मचारीहरूलाई आजै इन्स्ट्रक्ट गरिदिन अनुरोध गरेँ काइन्डली, किनभनेदेखि एउटा व्यावसायिक व्यवहारहरू चाहिन्छ। लघुवित्तका धेरै उपलब्धिहरू छन्, यति सानो खालको इस्युले गर्दाखेरि लघुवित्तका ग्रेट एचिभमेन्टहरू चाहिँ ओझेलमा पर्नु हुँदैन। ठिक छ, सब समस्याहरू आउँछ, मिलेर आपसमा बसेर छलफल गरेर के के कारणले गर्दाखेरि समाधान मतलब समस्या परेको हो त्यसका समाधानहरू खोज्नुपर्छ। होइन भनेदेखि 30औँ वर्षदेखिका यत्रो ग्रेट कन्ट्रिब्युसनहरू समाजमा चाहिँ दिएको लघुवित्तका मतलब योगदानहरूलाई हामीले नजरअन्दाज गरेर आजै एक सर्टमा बन्द गर्ने प्रक्रियाहरू हुन सक्दैन। गल्ती कमजोरीहरू छन् र तिनीहरूलाई चाहिँ सच्याउनको लागि सबै पक्ष। म एउटा कुरा के निवेदन गरौँ भनेदेखि लघु वित्त संस्थाहरू स्वशासित संस्थाहरू हुन्, धेरै खालको रेगुलेट, भरत सरले पनि कुरा गर्नुभयो। यी संस्थाहरू स्वयंमा आफै संस्थाहरू, यसका चाहिँ संस्थापकहरू, लगानीकर्ताहरू, यसका कर्मचारीहरू, ऋणीहरू सुशासनमा बस्नुपर्छ, सेल्फ रेगुलेसन हुनुपर्छ भन्ने मान्यता स्वरूप राष्ट्र बैंकले अहिलेसम्म अलिकति लिबरल भएर हेरेको हो है। एकजना पनि एउटा मात्रै लघुवित्तले 15% भन्दा ब्याज बढी ल्याएछ भनेदेखि डाइरेक्ट हामीलाई रिपोर्टिङ गर्नुहोस्, हामी त्यसलाई चाहिँ तत्कालै कारवाही गर्छौँ। सेवा शुल्कको नाममा केही कुराहरू चाहिँ लघुवित्त संस्थाहरूले अलिकति विगतमा थोरै कमी कमजोरीहरू गरेर राष्ट्र बैंकले एक एक गरेर फाइन्ड आउट गरेर चाहिँ फिर्ताको लागि चाहिँ दिइसकेका छ। यहाँनिर चाहिँ संस्थाहरू बढी भए, ब्रान्चिङहरू बढी भए भन्ने कुराहरू निश्चितै रूपमा हुनसक्छ, तर ती कुराहरू चाहिँ अब के भयो भनेदेखि त्यसलाई करेक्सन गरेर जाने हो कि एकैचोटि बन्द गर्ने भन्ने कुराहरू चाहिँ हामीले सोच्दै नसोचौँ, त्यो गर्नै हुँदैन। त्यसले चाहिँ ठुलो खालको चाहिँ एचिभमेन्टलाई मार्छ, हामी फेरि धेरै वर्ष पछाडि फर्किन्छौँ। पछिल्लो चरणहरूमा हाम्रा केही लघुवित्त संस्थाहरू, म धेरै भन्दिनँ, केही 5-10% लघुवित्तहरू चाहिँ डिपार्चर भएका हुन्। यिनीहरूलाई अलिकति करेक्सन गर्नुपर्छ। मोर कमर्सियलाइजेसन भएको छ, केही सेयरका खेलाडीहरू यसमा पसेर बिगारेका छन्, त्यसमा राष्ट्र बैंक सहमत छ, राष्ट्र बैंक सहमत छ। यसलाई कसरी हामीले अघि मणिरामजीले पनि कुरा ल्याउनु भयो, कम्पनी ऐनमा दर्ता गर्ने कुरा, मोडालिटीका कुराहरू, पब्लिकमा चाहिँ सेयर फ्लोट गर्दाखेरि आफ्ना ऋणी सदस्यहरूलाई चाहिँ डेलिभरी गर्ने कुराहरू, लाभांशमा बन्देजका कुराहरू दीर्घकालीन पोलिसी लिनै पर्छ, अनि मात्रै हामी सुध्रिएर जान्छौँ। के आज गर्ने कुराहरू के हो, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन के हो भनेर हामीहरू योजना बनाएर चाहिँ जानै पर्छ। त्यस कारणले अहिले कर्मचारीहरूलाई के छ त, ग्राहक मतलब कर्मचारीहरूलाई निकै टार्गेटहरू दिने के, अनि घर घरमा गएर चाहिँ पैसा बाँड्ने काम चाहिँ केही लघुवित्तहरूबाट भएको छ है। आउनुहोस् हामी दिन्छौँ भनेर इजी डिसबर्समेन्ट गर्ने अनि टाइट रिकभरी गर्ने। र यसको मूल जड चाहिँ के हो त भन्दाखेरि कोरोना प्लस तरलताको अभावले पनि मुख्य भूमिका खेलेको छ है।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।